भनेर मैले राखेँ तपाईँलाई। अब त्यो नयाँ विकल्पभित्र तपाईँको धारणा के त भनेर तपाईँले सोध्नु पर्यो मलाई, त्यसको प्रश्न उत्तर मैले दिनु पर्यो। त्यसभित्रमा आफ्नै मुलुकको आफ्नै शरणार्थी हुनबाट वञ्चित कसरी हुने भनेको छ नि, यो एक प्रश्न। अर्को प्रश्न 2, जति लुटाउनु लुटाए, जति लुट्नु लुटे, बाँकी राष्ट्र र राष्ट्रको सम्पत्ति कसरी सुरक्षा संरक्षण कसरी गर्ने, एउटा भयो। दुईटा भयो, परापूर्वकालदेखि गुमेका नेपाल देशका भूभाग कसरी फिर्ता गर्न सकिन्छ, त्यो कोभिड-19 कोरोना महामारीले निम्त्याएको भोलिदेखिकै यो अनिकालको सामना कसरी गर्ने, यसबारेमा मलाई सोध्ने प्रश्न छ। मैले चाहिँ तपाईँलाई प्रश्न राखेँ होइन, अब तपाईँले प्रश्न उत्तर मलाई दिनुपर्ने के त्यो हिसाबले। हाम्रो राष्ट्रको अथाह सम्पत्ति हुँदाहुँदै किन गरिबको रेखामुनि पर्नु पर्यो, यो पनि तपाईँले मलाई राख्नु के प्रश्न मलाई राख्नु। मैले त प्रश्न तपाईँलाई राखेँ, अब मलाई सोध्ने के? रोजगारीको लागि भारत लगायत विश्वभर पुग्नुभएका राष्ट्रवासी कोरोना महामारीका कारण बेरोजगार भई धेरैभन्दा धेरै आफ्नो मुलुक आउनुभएको छ, आउने क्रममा हुनुहुन्छ। यहाँ सबै हामी जस्तो बेरोजगार भएका छौँ, यसको समाधान कसरी गर्ने? बाहिरबाट पनि त्यत्तिकै विदेशबाट पनि आउनुभएको छ, भारतबाट पनि त्यत्तिकै बेरोजगारी भई आउनुभएको छ, हामी पनि सबै बेरोजगारी नै छौँ। यो बेरोजगारीको समस्या समाधान कसरी गर्ने, यी बारेमा प्रश्न मलाई सोध्नु पर्यो, तपाईँले मलाई सोध्नु पर्यो। जस्तै जसले सोध्नु भएको छ यो प्रश्न सोध्नु पर्यो। जस्तो नयाँ विकल्पका अवधारणा पनि मलाई सोध्नु पर्यो। तेरो नयाँ विकल्पका अवधारणा के हुन्, मोडालिटी के हुन्? धेरै जनशक्तिले थोरै अथवा 3 दिनभित्र यो प्रश्न सोध्नु पर्यो। यो प्रश्न मलाई सोध्ने बित्तिकै त्यो प्रश्नको उत्तर तपाईँहरूलाई दिने बित्तिकै तपाईँहरूले मान्ने हुन्छ के, मान्ने हिसाबमा मैले प्रश्न उत्तर दिन्छु। किनभने म तपाईँलाई सोधेको प्रश्नको उत्तर ठिक दिएँ भने त तपाईँले ठिक मान्नुभयो भने त हुन्छ भन्नुहुन्छ नि, होइन? त्यो ठिक तपाईँले भन्ने बित्तिकै यो उसमा 30,000ले रोजगार पाउँछन्। यही नेपालमा 30,000ले रोजगार पाउँछ। त्यो ठिक छ भन्ने बित्तिकै 30,000ले रोजगार उहाँ पाउने बित्तिकै 3 महिनाभित्र यो सबै जति भएका बेरोजगारी छौँ त्यो तिनीहरूले चाहिँ माग्नेछन्, तिनै 30,000ले माग्नेछन्। र हामी कुनै पनि बेरोजगार भएर बस्नुपर्ने अवस्था हुँदैन। त्यसैले धेरैभन्दा धेरै जनशक्तिले छोटोभन्दा छोटो समय 3 दिनभित्र यो प्रश्न तपाईँहरूले मलाई प्रश्न सोधिदिनुहोस्। यो प्रश्नको उत्तर तपाईँलाई ठिक लाग्यो भने काम भोलिबाटै सुरु गर्नुपर्छ। अब किनभने मान्छे त बेरोजगार भएर आएका छन्, धेरै छन्, सरकारले कुनै वास्ता छैन। हामीले त हामी आफैबाट आफै ग्रास लेभलबाट हामीले बेरोजगार रोजगार सिर्जना गरौँ। सिर्जना गर्ने ठाउँ छ, म देखाउँछु। यो ठिक भयो भन्ने बित्तिकै भोलिपल्ट 3 दिनभित्र 30,000ले रोजगार पाउँछन्।
कसरी पाउँछन्?
30,000ले रोजगार पाउँछन्। त्यही 30,000ले फेरि यति होल यहाँ भएका बेरोजगारीलाई उहाँलाई रोजगार दिन्छ भनेपछि किन नगर्ने यो काम? तर प्रश्नको उत्तर, प्रश्न मैले राखेँ, उत्तर चाहिँ 3 दिनभित्र मलाई दिनुहोस्। त्यसपछि म यो कसरी पाउँछ, के गरी पाउँछ भन्ने कुरा सबै म अनि भन्छु। 3 दिनभित्र मलाई प्रश्न राख्नु, 3 दिनभित्र म त्यो उत्तर दिन्छु।
3 दिनभित्र हामीले उत्तर दिएपछि तपाईँले
धेरैभन्दा धेरै जनशक्तिले थोरैभन्दा थोरै समय भने 3 दिन भन्ने राखेको छु मैले। 3 दिनभित्र मलाई प्रश्न सोधिदिनुहोस्, त्यो प्रश्नको उत्तर तपाईँहरूलाई दिन्छु। त्यो प्रश्नको उत्तर यहाँहरूलाई ठिक लाग्ने बित्तिकै ठिक लाग्छ, ठिक लाग्ने बित्तिकै 30,000ले रोजगार पाउँछन्। 30,000ले रोजगार पाउन साथ तिनै 30,000ले फेरि यति होल यहाँ जति रोजगारी छन् तिनीहरूले नै रोजगार दिन्छ।
त्यो त मैले प्रश्न गरेँ, कसरी पाउँछन् रोजगार?
उदाहरणको लागि एक छोटो कुरोमा भन्छु, सबै कुरा एकैचोटि भन्दाखेरि त्यो भोलि मैले के हो के हो भन्ने मान्छेलाई उत्सुकता हुन्छ नि, के कसरी दिँदो रहेछ त, कसरी रोजगार पाइँदो रहेछ, के रहेछ यसको, कहाँ रहेछ, कहाँ भन्दा नेपालमै मान्छेलाई केही उत्सुकता भएर बढी धेरै धेरै सोध्ने हुन्छ भन्ने हिसाबले गर्दा मैले एकैचोटि पस्किन नचाहेको हो। अब तपाईँले सोधिहाल्नुभयो, उदाहरणको लागि म एकचोटि भन्छु, उदाहरणको लागि है, तपाईँसँग अब यस्तै कारोबार गर्दै जाँदा तपाईँसित 1.5 लाख रुपियाँ छ, तपाईँ एउटा कोठामा डेरा गरेर बस्नु भएको छ।
थोरै थोरै भन्नु।
त्यो 1.5 लाख मलाई भयो भनेदेखि यो एकातिर एउटा सानो घर जग्गा छ, घर बनाउनु पाएँ, त्यो घरमा बस्छु, कोठा भाडा तिर्नु पर्ने, डेरा भाडा तिर्नु पर्ने रकम त केही हुन्छ नि, त्यो त रोकिन्छ भन्ने सोच राखेर तपाईँले अलिकति पैसा उ गरेर तपाईँले घर बनाउन सोच्नुहुन्छ, घर बनाउन सुरु गर्नुहुन्छ। घर बनाउँदाखेरि के गर्नु पर्यो त भन्दा पहिला त तपाईँले नक्सै चाहियो, हो कि है? नक्सा बनाउनुहुन्छ, त्यो नक्सा खोज्नुहुन्छ, बनाउनुहुन्छ, घर बनाउनुहुन्छ। घर चाहिँ दुईटाले घर बनाउनुहुन्छ, रहर लाग्दो आफ्नो चिटिक्क परेको कसको घर हेर्नु भएको थियो त्यही अनुसार नक्सा बनाउनु भयो, ल्याएर बनाउनु भयो, तपाईँले घर हेर्दा पनि आनन्द भयो, होइन? त्यस्तै एउटा घर बनाउनु त तपाईँले दुईटाले घर बनाउनु त तपाईँलाई नक्सा बनाउनु पर्यो भने त्यही दिनमा आउँछु, होइन? धेरैभन्दा धेरै जनशक्ति हो भने भोलि मैले प्रश्नको उत्तर यही दिन्छु, दिन सक्छु, अहिले नै दिन सक्छु। मेरो यी सबै दिमागमा भएका चिज, यहाँ मेरो इन्द्रिय शक्तिमा भएका चिज, यहाँ भएका चिज आधै भयो भन्न नभन्न सक्ने होइन, आधै पनि भन्न सक्छु। तर प्रश्नको उत्तर कतिले जनाले दिन प्रश्न सोध्न सक्नुहुन्छ, कतिजनालाई उत्सुक हुन्छ नि त, धेरैभन्दा धेरै जनशक्ति होस् भन्नुको साथै के भयो भने हजुरलाई मैले थोरै पस्केर दिएँ भनेदेखि तपाईँलाई माटो मिठो हुन्छ भात, एकैचोटि पस्केर दिएँ भनेदेखि तपाईँलाई नमिठो हुन्छ, फालिदिनुहुन्छ। त्यस हुनाले यति कुरा राख्दै
जस के अरे प्रश्न गरे भनेपछि तपाईँले त्यसको उत्तर दिनुहुन्छ र रोजगारी पनि दिनुहुन्छ।
रोजगारी मैले दिनै पर्दैन, 30,000 हुन्छन्, 30,000ले रोजगार दिन्छन्। म यो यो काम गर्नुपर्छ भन्छु, काम त गर्नु पऱ्यो नि, मैले अघि पनि भने काम त गर्नु,
तपाईँले चाहिँ प्रश्न सोधेपछि यो गर्नुपर्छ भन्नुहुन्छ, त्यो अनि गर्छन्।
यो यो गर्नुपर्छ। तपाईँ हामी स्वतःस्फूर्त गर्नुहुन्छ, हामी राष्ट्रिय हितका लागि यो राष्ट्र यो अवस्थामा परिणत भयो, यो राष्ट्रलाई कसरी जोगाउने, यो राष्ट्रलाई कसरी डेभलप गर्ने, विकास पूर्वाधार कसरी गर्ने, अमेरिकी राष्ट्रको रूपमा शक्ति विकसित राष्ट्र शक्ति राष्ट्रको रूपमा स्थापित कसरी गर्ने, हाम्रो देशलाई भरिभराउ कसरी पार्ने भन्ने भएका चिन्तक राष्ट्र चिन्तक राजनेता हुन् भने उनीहरूले त्यो काम गर्छन् नै। अब सुनेर भाल छैन भन्ने मान्छेलाई चाहिँ त्यस्तो भएन, गर्दैनन् होइन। राष्ट्रप्रतिको वफादारिता व्यक्ति, अब नेताहरूले गरेनन्, नेताहरूले गरेनन्, उनीहरूलाई मात्रै किन भन्ने, उनीहरू आफ्नो वे जान्छन्, हामी आफ्नो वे जाउँ न। उनीहरूले मुखमा जता पायो त्यही भनेर मुखमा छोडेर गएका छन्, यो दिन्छु त्यो दिन्छु गरिदिन्छु पानी जहाज ल्याउँछु विभिन्न भनेका छन्। त्यो के अरे बस अहिले भर्खर यो महामारी छ, कोभिड-19 को महामारी छ, बिजुली बत्ती बिजुली विद्युतका गाडी ल्याएका छन्। अहिले यो अवस्थामा जनतालाई कसरी धानु भन्ने भएको बेलामा त्यो गाडी किन चाहिएको थियो र अहिले? त्यो भएको सामानहरू किन जा? हाम्रो घरमा धेरै सम्पत्ति छ भने हामीले नसके छोरा नातिले गर्छन् नि। 10,000 मेगावाटको विद्युत उत्पादन गर्न हामीले किन आफ्नो जग्गा दिनु पर्यो? कुनै योजना परियोजना आउँछ भने उसको फाइदाका लागि आउँछ। हामीले विद्युत अहिले विद्युत बनाइकन उत्पादन गरिकन अर्कालाई लाइन बनाइकन उसलाई दिएर के फाइदा भयो? जनता त मरेका छन् नि, सार्वजनिक उनीहरूको जग्गा गयो, रुख गयो, हरेक गयो, दुखित अवस्था त्यहाँ सिर्जना गर्यो, उनीहरूको त्यो लाइन बनाउनु पर्यो। त्यस्तो गर्दाखेरि त उनीहरूको गयो नि, त्यसको प्रतिफल खै त जनतालाई? उनीहरूले त बनाउँछ हो, कमसेकम विद्युत उत्पादन गरेर विद्युतको महसुल लिन सके त त्यो पनि ठिक हो। अहिले याक्नेटी होटल, एभरेस्ट होटल, ठुल्ठुला होटल, ठुल्ठुलो उद्योगबाट खाने पानीको बिजुली, खाने पानीको महसुलसम्म लिन सकेका छैनन्।
खाने पानीको महसुल पनि लिन नसक्ने, बिजुलीको महसुल त के लिन्थे, हरेकको महसुल। तपाईँले नयाँ नयाँ विकल्प भनेर अगाडि सार्नुभयो। तपाईँले नयाँ विकल्पको अवधारणा के हो, विधि विधान के हुन्, नयाँ विकल्पका विधि विधान के हुन्, राष्ट्रको विकास रणनीति कसरी जानु छ, रणनीति के हुन्, कसरी तपाईँले कसरी नयाँ विकल्पको एउटा अवधारणा अगाडि सार्नुभयो, त्यसबारेमा एउटा प्रश्न भयो। यो नयाँ विकल्पको प्रश्न उत्तर भयो। त्यसपछि अघि मैले भने नि हजुरलाई, एक नम्बरमा आफ्नै मुलुकको आफ्नै शरणार्थी हुनबाट वञ्चित कसरी हुने? यहाँ राष्ट्रले त भित्रको सम्पत्ति पनि आफै लुट्ने होइन, 10 के अरे बालुवाटार लगायत विभिन्न ठाउँमा लुट्या छन् नि, ललिता निवास यिनीहरू जति लुट्या छन्, भित्रीकै सम्पत्ति यिनीहरूले लुट्ने, बाहिर सीमा सीमाको जग्गा भारतलाई दिने। आखिर के र अन्त त भोलि हामी शरणार्थी त हुँदैनौँ, हुने अवस्था त आइयो नि त। त्यस हुनाले एक नम्बरमा आफ्नै मुलुकको आफ्नै शरणार्थी हुनबाट वञ्चित कसरी हुने, मैले अघि भनेको थिएँ, यहाँ लेख राखेको छैन। दुई नम्बरमा जति लुटाउनु लुटाए, जति लुट्नु लुटे, बाँकी राष्ट्र र राष्ट्रको राष्ट्र सम्पत्ति कसरी सुरक्षा संरक्षण गर्ने, दुई नम्बरमा हो है। त्यो मलाई प्रश्न सोध्ने के, मैले तपाईँलाई प्रश्न राखेँ नि यसको, अब मलाई सोध्नु पर्यो। परापूर्वकालदेखि गुमेका नेपाल देशका भूभाग कसरी फिर्ता गर्न सकिन्छ, त्यो पनि मलाई प्रश्न उत्तर दिनु पर्यो। प्रश्न मलाई दिनु पर्यो, उत्तर म त्यो 3 दिनभित्र दिन्छु भनेको थिएँ नि। कसरी फिर्ता गर्ने? कोभिड-19 कोरोना महामारीले निम्त्याएको भोलिदेखिकै अनिकालको सामना कसरी गर्ने? अब राज्यले त के भनेको छ तपाईँलाई थाहा छ, कुनै पनि काम गर्दै जान्छ र विकास, कृषि विकास, कृषि विकास, कृषिमा भनेको छ है। त कृषिको अवधारणा त सबैले राष्ट्रले देखिसकेको छ। त कृषिमा उत्पादन गरेको लगाएर खाल्टामा तरकारी गाडेका छन्, बिक्री हुने तरकारी यहाँ भारतबाट ल्याएर बिक्री गरेका छन्। अब उसले सरकारको पोलिसी खै त, यहाँ उत्पादित तरकारी चाहिँ खाडलमा कोच्ने, यहाँ भएको उत्पादन दुध चाहिँ खाडलमा हाल्ने, यहाँ भएको उत्पादन यहाँ खाडलमा, कृषिमा जहाँ बाँझो छ त्यहाँ जोतेर खा भन्छ। अब तपाईँको खेतमा गएर मैले जोतेर खाएँ भने तपाईँले दिनुहुन्छ? म दिन्छु। अनि के भन्न खोज्या, बौला हो कि राम्रो हो कि के शब्द बोल्या उसले, के उसको बाँझोमा गएँ भने मलाई दिन्छ, जोतेर खान दिन्छ? त्यसै पश्चात त्यसो गरेर पनि कतिपय मान्छेले गएर बाँझो जोते, तरकारी लाए, आयो कृषिमा गयो, मल छैन, मल छैन, लाइन बस्यो, दिनभरि बस्यो, मल छैन। अब कृषिमा लाउँछु, मेरा जति आएका मान्छेले कृषिमा रोजगार दिन्छु भनेर कसरी पत्याउनु? ठाउँ छ पत्याउनु? तपाईँले पत्याउनुहुन्छ? त्यसैले राज्यले के भनेको छ, अहिले कुनै पनि काम गर्दै जाँदाखेरि प्याकेज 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 भनेको छ। अहिले यो प्याकेजले ठुलो स्थानले ओगटेको छ। प्याकेज प्याकेज भनेको छ नि, अप्ठ्यारा कुरालाई प्याकेज भन्छ। भोलि प्याकेज भन्दा भन्दै त्यो खोस्टो चाहिँ प्याकेज आउँछ। त हामी प्याकेज भन्दाखेरि बिस्कुटको पोका त बिस्कुटकै पोको बनाउन पनि त मैदा ल्याउनु पर्यो, मिलमा हाल्नु पर्यो, अनि बिस्कुट बनाउनु पर्यो, अनि खोलमा हाल्छ, अनि पो खै ती यता यस्तो केही पनि भने होइन, प्याकेज ल्याउँछु प्याकेज ल्याउँछु, केही त भन्नु पर्यो नि त। प्याकेजभित्र के हाल्नु? प्याकेज ल्याउँछु भनेर मात्रै भन्नु नि त। अलिकति केही अप्ठ्यारो कुरो आयो त्यो प्याकेजमा भनेको छ। प्याकेजले अहिले ठुलो स्थान ओगटेको छ। प्याकेज कस्तो आउँछ थाहा छैन, हामीले हेर्दाखेरि रित्तो प्याकेज आउँछ। हामीले भोलि आपत पर्ने त तपाईँ हामी ग्रास लेभलका, हामी जे बेरोजगारी जो जति छौँ, बाहिरबाट आउनुभएका, भारतबाट आउनुभएका हामी जो जति छौँ, हामीलाई चाहिँ त्यसले रित्तो प्याकेज देखाउने हो। हाम्रो अवस्थालाई बलियो बनाउन, राष्ट्रलाई बलियो बनाउन, हाम्रो शक्तिलाई बलियो बनाउन र हामी स्वतःस्फूर्त अगाडि बढ्नको लागि नयाँ विकल्पले नै त्यसलाई सहजी वातावरण सिर्जना गर्छ। मलाई छिटोभन्दा छिटो प्रश्न 3 दिनभित्र यो प्रश्न राख्नुहोस्, म हजुरहरूलाई उत्तर दिन्छु। त्यो उत्तर यहाँहरूलाई ठिक लाग्छ, जहाँसम्म ठिक लाग्छ, लागेन भन्दाखेरि ठिक लाग्ने, तपाईँहरूलाई ठिक लाग्ने बित्तिकै तपाईँहरूले काम सुरु गर्नुहुन्छ, 30,000ले काम पाउनुहुन्छ। तपाईँलाई ठिक लाग्ने बित्तिकै तपाईँहरूले 30,000 पाउनुहुन्छ। 30,000 कर्मचारी 30,000ले रोजगार पाउँछ। तपाईँहरूले नै फेरि त्यही 30,000 व्यक्ति तपाईँहरूले काम लाग्नु भएको छ भने केजी होल राष्ट्रमा जति रोजगार बेरोजगारी छन् तपाईँहरूले नै त्यो रोजगार दिनुहुन्छ भने त्यस्तो काममा किन नलाग्ने? तपाईँहरूलाई म विश्वास गरेर देखाउँछु। प्रश्न धेरैभन्दा धेरै जनशक्तिले सोध्नुहोस्, छोटोभन्दा छोटो समयमै सोध्नुहोस्, म तपाईँलाई विश्वास गरेर देखाउँछु कि तपाईँलाई 30,000ले त्यो तपाईँलाई प्रश्न ठिक लागेको भोलिपल्ट 30,000ले रोजगार पाउँछन्। तर काम चाहिँ गर्नुपर्छ है, काम नगरी त भएन त। रोजगार गर्नु त कामै गर्नु पर्यो, तर जस्तो सुकै जे भए पनि काम गर्नुपर्छ। जसले पहिला काम गर्नुभएको छ त्यो भोलि पर्सिौसम्म त सन्तति रहेसम्म तपाईँहरू लिडर गर्ने तपाईँ नै हुनुहुन्छ। फेरि जसले 30,000ले काम सुरु गर्नुहुन्छ उहाँ नै यो राष्ट्रको लिडर बनेर हुनुहुन्छ। यो भौगोलिक बनावट अनुसारको शिक्षा नै आर्जन गरेका छैनन् नेताहरूले, भौगोलिक बनावट अनुसारको राजनीति नै गरेका छैन। अनि यिनीहरूले हाम्रो नेपालको भूगोलको विकास कसरी गर्छन्? भूगोल केही गर्नु त केही पढ्नुपर्छ नि, पढ्न त पढेका छन्, भूगोलको इतिहास पढेका छैनन्। किनभने के वादी के अरे माओवादी, लेनिनवादी, मार्क्सवादी भन्छन् नि, यी त अन्तर्राष्ट्रिय मान्यता हुन्, यी अन्तर्राष्ट्रिय बुकहरू छन्। तिनको बुक पढेर हाम्रो राष्ट्रको डेभलप कहिले पनि हुँदैन। भूगोलको बनावट कस्तो छ यिनीहरूलाई त थाहा थियो नि। म यो किताब पढेर म यो मेरो राष्ट्र डेभलप गर्न सक्दिनँ भन्ने त यिनीहरूले थाहा पाउनु पर्छ नि। यिनीहरू बनारसी राजनीति, उनीहरूले बनारसीमा राजनीति गरेका छन्, अन्तर्राष्ट्रिय शिक्षा गरेका छन्। तिनीहरूका गुरु नै भारतका गुरु हुन्, तिनीहरूका गुरु नै अन्तर्राष्ट्रियका गुरु हुन्। ती गुरुले जति सक्दो यहाँको आय स्रोत तान्ने काम मात्रै गरेका छन्। मानिलिउँ, तपाईँलाई म एउटा उदाहरण दिन्छु। ए तपाईँलाई पनि थाहा छ, सुन्नु भएको छ। ए तेरो 20 वर्षे गाडी निकाल भनेर भन्यो, तपाईँलाई थाहा छ नि। 20 वर्षे गाडी निकाल भनेर भन्न साथ त्यहाँका बस व्यवसायीहरू आतङ्कित भए। उनीहरू त्यो पहिला पहिला त नेपाल बैङ्क लिमिटेड, वाणिज्य बैङ्क लिमिटेड अनि तिनवटा त बैङ्क थिए नि, अरू च्यास्ती त थिएनन्। तिनले बैङ्कमा यो बसमा लगानी गर्दैन्थे। त्यतिखेर बस किन्ने भनेको एउटा जग्गा बेचेर अथवा केही धितो राखेर केही गरेर मात्रै किन्थे क्या त्यतिखेर। ती बस चाहिँ नि अझै 10 वर्ष टिक्ने अवस्थामा थिए। 20 वर्ष गाडी निकाल भनेर चाहिँ सरकारले भन्यो। तिनीहरू सबै आन्दोलित भए, बस व्यवसायीहरू आन्दोलित भए। अब हामीले के गर्ने, त्यो अझै 10 वर्ष 20 वर्ष चलाउन सक्ने क्षमता हाम्रो गाडीको छ। तपाईँलाई पनि थाहा छ गाडी पहिलाका कति बलिया हुन्थे, हो कि होइन?
अब छुट्याउनुहोस्।
अहिलेको भन्दा अहिले अब ल्याएको 5 वर्ष टिक्न सक्दैन, झ्याम्पार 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 गर्दै हिँड्छ। त्यतिखेर खालि टिनका यति यति बाक्लाका राम्रा बस एक दिन टिक्थे क्या त्यतिखेर। त्यस्ता त्यस्ता बस अझै 10 वर्ष टिक्ने बस 20 वर्ष गाडी निकाल्ने भनेर आएपछि तिनीहरू आत्तिर भए, आत्तिए बिचरा, के गर्नु कसो गर्नु भने सक्नेले गाडी लिए, नसक्नेले छोडिदिए। ती गाडी के त 10 वर्ष टिक्ने गाडी, ती गाडी गएर कहाँ गए त भन्दा भारततिर गए। ती गाडी अब कन्टेनरमा गयो भनौँ न, काम गरिरहेको चिजलाई उनीहरूले खाल्टामा लगेर हालिदिए। बिचरा बिचल्नियाका गरिब भए। बैङ्कले लगानी गरो, बैङ्कबाट त्यो किस्ता राखेर यिनीहरूले गाडी ल्याए, सक्नेले ल्याए, मुख बिक्नेले ल्याए, मुख नबिक्नेले ल्याएनन्। बिचरा अब तिनीहरू दबिएर बसे, ल्याउन सकेनन्। अर्काको गाडी चलाएर हिँडे, ड्राइभर आफ्नै ड्राइभर आफ्नै गाडी चलाउँथे, उनीहरूले अर्काको गाडी चलाउन पुगे। यस्तै दुःख स्थिति सिर्जना भए।
अब छट्याउनु।
त्यसपछि म त्यो गाडीमा लगानी गर्यो, आखिर किस्ता पनि लड्यो। अहिले अब चाहिँ त्यो किस्ता तिर्न सकेका छैनन्, गाडी जति भन्यो त्यति आइदिए। त्यसले गर्दा उनीहरूले लगानी गरेर पनि त्यो बुझाउन सकेका छैनन्, दुखित अवस्था छ। फेरि केही वर्ष अगाडि, तपाईँ केही महिना अगाडि के भन्नु, तेरो नेपालको सुन्दर देशमा सुन्दर नगरीमा 3 पाङ्ग्रे टेम्पो चलाउने हो, लैजा बाहिर भन्यो भने हाम्रो राष्ट्र भनेको दुहुनी गाई, अन्तर्राष्ट्रको दुहुनी गाई भएको छ। अनि त्यो टेम्पो पनि बाहिर बाहिर राखिदियो, त्यसको बारेमा ट्याक्सी पठाइदियो। ट्याक्सी उनीहरूले त कमिसनमा बिक्या त रहेछन्। कमसेकम ती बस व्यवसायीहरूलाई तपाईँको गाडी कति टिक्छ, कति वर्ष टिक्छ, मैले 20 वर्ष गाडी निकाल्न खोजेको, के गरौँ भन्दाखेरि तिनीहरूले केही सल्लाह त दिन्थे नि त। कमसेकम यो बैङ्कले यति भार बोक्नु पर्थ्यो, बैङ्कले ऋण तिर्न सकेन, गरिबले ऋण तिर्न सकेन। आखिर त्यो ऋणको भार कसलाई आयो त भन्दा तपाईँ हामीलाई आयो। आयो कि आएन? त्यो ऋण हाम्रो यतिखेर 12 लाख रुपियाँ हाम्रो शिरमा छ अरे।